Hello, hello. Hello, hello, guys. Hello, hello.
Good afternoon.
Hello, sir.
Good afternoon, sir.
के होला त अब देशमा ठप्प छ त पुरै। त कोही बोलिरहेको छैन भाइ।
सर, खाँदै खान पाएको छैन, भोकले कोही बोलिरहेको छैन होला।
किन?
छँदै छैन, के दिनुहुन्छ र?
खाजा छैन?
अनि होस्टेलमा केही नै छैन, खाना पनि छैन होला अब त।
नमस्ते सर।
सर, हावा खाएर बस्नु।
यस्तो कन्डिसन।
के होला खै, जाँच पनि तिम्रो के होला खै?
खै सर, शङ्खै लाग्छ अब त।
जाँच गराउन कहाँ सक्छ त नि उनीहरूले अब त्यो चाँडै।
हो सर, यस्तै हुन त गाह्रो छ।
देशकै खराब छ, जाँचको त के होला। ल, फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस हामी गर्छौँ आज। This is actually quantitative analysis. योभन्दा पहिला हामीले के गरेका थियौँ? Qualitative analysis. आज जेन मिलन सरको क्लास भयो कि नै?
भएन। क्या हो?
भएन सर, भएन।
कहिलेदेखि हुन्छ भन्नुभएको उहाँले?
खै केही नोटिस हाल्नु भएको छैन अब।
अनि ऊ सरको, राम तिवारी सरहरूको?
छैन सर।
सरको नि भएको छैन सर।
राम तिवारी सरको त थाहा भएन।
भएको छैन।
अनि मिलन गैरीको?
मिलन गैरी।
थाहा भएन सर।
ल लेख भनेपछि मेरो मात्रै
सर, लास्ट क्लासको अलि लेक्चर हेराइदिनु न।
यस सर, हजुरले मात्रै गराइछ।
बेलुकाबाट सबैको हुन्छ अब।
आजबाट भन्ने हा?
हजुर।
भोलिबाट गर्छ होला जस्तो लाग्छ मलाई।
बेलुका नाइटको क्लास चाहिँ हुन्छ जस्तो लागिरहेछ।
सुन, फ्याराडेज फर्स्ट लले के भन्छ हेर, के भन्छ फ्याराडेज फर्स्ट लले भने त, जुन हामीले इलेक्ट्रोलाइसिस गर्दाखेरि जुन आयन्सहरू डिपोजिट हुन्छ नि क्याथोडमा एनोडमा, जुन आयन्सहरू डिपोजिट हुन्छ इलेक्ट्रोलाइसिस प्रोसेस गर्दाखेरि, सो के हो भन्दाखेरि वेट अफ डिपोजिटेड ल्याएर त 2 दिन पहिला शीर्ष नेताहरूले कहिले सोचेको थिए मेरो यस्तो स्थिति आउँछ भनेर? मलाई नदीमा कुद्नुपर्छ, मलाई कसैले चाहिँ जनताले मुक्का हान्छ भनेर सोचेको थियो र कसैले?
नाइ सर।
2 दिन।
भएको थियो होला।
भनेपछि बुझ, जिन्दगीमा कति चाँडै कति ठुलो चेन्ज आउन सकिन्छ, हो किन भन न। बिएमडब्लु कारमा कहाँ कहाँ घुम्ने मान्छे अब उनीहरूलाई अब के होला कसोला के थाहै छैन।
सर, सबैभन्दा राम्रो त हजुरहरूलाई हजुरहरूको जागिर रहेछ नि होइन, प्रोफेसरहरू विद्वानहरूले कहिले पनि यस्तो भोग्नु पर्दैन नि होइन sir?
Weight of deposited ion directly proportional to होइन amount of charge passed through the solution. बुझ्यो के भने यो यसले के भने बुझेछौ? इलेक्ट्रोलाइसिस प्रोसेस गर्छौँ नि हामीले, यस सल्युसन के अरे यो इलेक्ट्रोलाइटिक सल्युसन छ होइन, यो इलेक्ट्रोड भयो, इलेक्ट्रिसिटी पास गरिन्छ नि, इलेक्ट्रिसिटी पास गरिन्छ है, जुन क्याटायन एनायन डिपोजिट हुन्छ नि हो, weight of deposited ion directly proportional to amount of charge pass through the solution. तिमीले कति चार्ज पास गर्यौ त्योसँग के हुन्छ, डिरेक्टली प्रोपोर्सनल हुन्छ के भनेको डब्लु डिरेक्टली प्रोपोर्सनल टु के भन त क्यू। यो साइन हटाउनलाई हामीले केही कन्सटेन्ट राख्नुपर्छ, W equal to ZQ. W equal to के भन त बाबु नानीहरू, ZQ। Z भने के हो?
Electrochemical equivalent.
Electrochemical equivalent.
Z is equal to electrochemical equivalent. Z is equal to के भन त? Electrochemical equivalent. यहाँबाट तिमीले के देखिरहेको छौ? Z is equal to के हुने भयो? W by Q. Z is equal to के हुने भयो guys? W by Q.
W by Q.
Z is equal to के हुने भयो त? W by Q. थाहा छ I is equal to current is equal to के हुन्छ? चार्ज बाई टाइम हुन्छ। Therefore Q is equal to के हुने भयो? IT हुने भयो। भनेको यही माथि एकचोटि हेर त, W is equal to यो लेख्न मिल्छ हेर त, W is equal to ZIT पनि लेख्न मिल्यो नि। W is equal to के हुन्छ? ZIT। यो चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मुला हो। W is equal to ZIT, very very important. Z भनेको electrochemical equivalent. Z is equal to के भन्नु त? Electrochemical equivalent. अनि Z is equal W by Q भन्ने भयो भनेको W by IT पनि त हुने भयो नि। यो रिलेसन नलेख्दा नि के फरक पर्दैन, यो जेडको रिलेसन नलेख्दा नि के फरक पर्दैन। माथि माथिसम्म गरौँ। के वार्ता पनि हुँदैन यिनीहरूको?
आज हुने भने
त्यही त सर, कसले बनाउँछ प्रधानमन्त्री?
अब के हुन्छ सर?
म पनि त्यसकै खोजीमा छु, के हुन्छ।
आज गरिरहेछन्।
मिटिङ चलिरहेछ 3200 जनाको।
3200 जना मान्छे के छ?
डिस्कोर्डमा मिटिङ चलिरहेछ कि अहिले जेनजेको।
तत्कालीन बनाउँछ सर कसैलाई प्रधानमन्त्री अब?
हो। सोच न, यो फर्मुला त सम्झिराख, W is equal to ZQ अनि W is equal to ZIT, sorry ZIT, Z भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। तिमीले यो फर्मुला पढाएको छौ, Z is equal to E by 96500 पढायो होला तिमीले, याद छ?
यस सर, पढेछौँ।
यो पनि यता म साइडमा लेखिदिन्छु। Z is equal to के भन त? E by 96500। अब हेर यो यसको डेफिनेसन, यो तिमीले प्लस टूमा गरे होला। When one coulomb charge is passed through the solution, then weight of deposited ion indicate Z भनेर कहिले काहीँ डेफिनेसन पर्छ नि, 1 1 मानेर गरिरहेको हुन्छौँ नि। यदि 1 कुलम मैले चार्ज पास गरेँ भने, यो जुन इलेक्ट्रोलाइसिस गर्ने बेलामा यदि मैले चार्ज 1 कुलम पास गरेँ भने जति आयन डिपोजिट हुन्छ नि त्यही खासमा के हो भने त जेड हो। अथवा यसलाई यसरी पनि भन्नु मिल्छ, Q is equal to I into T हुन्छ। सो यदि हामीले 1 एम्पियर चार्ज पास गऱ्यौँ, त्यसरी 1 एम्पियर करेन्ट पास गऱ्यौँ एक सेकेन्डको लागि, for 1 second, then weight of deposit ion indicate के भन्छ त? जेड। यो पनि लेखिदिन्छु है। भाटभटेनी त कहीँको पनि रहेन। यो अनामनगरको भाटभटेनी के भयो?
एकदम राम्रो छ सर, यहाँ त केही नै भएको छैन।
हुनुपर्ने।
यो त चाबेलको पनि भाटभटेनी गयो सर।
पर्ने हो भएन सर।
पनि गयो।
भाटभटेनी किन टार्गेट गरे होला?
एमालेलाई सर फन्डिङ गर्छ भाटभटेनीले।
हो सर।
नेताबाट परिचालित।
त्यो धेरै फन्डिङ गर्छ भाटभटेनीले सर।
त्यो जग्गा सग्गाको पनि।
विराटनगरको पनि भाटभटेनी गयो सर।
गयो गयो, दमकको गयो, बिर्तामोडको गयो, चितवनको गयो। अब मलाई चाहिँ बनाउँदै बनाउँदैन होला जस्तो लाग्छ मलाई अब।
जहिले त्यही लुट्छन् सर, अब के बनाउलान् र?
जहिले त भाटभटेनी टार्गेट गर्छ।
बनाइहाल्छ सर।
बनाउन जस्तो लाग्छ मलाई।
सर अब त ट्याक्स बढ्ला नि।
सर सब नेताको स्विस ब्याङ्कबाट पैसा ल्याएपछि भइहाल्छ नि सब कुरा म्यानेज।
ए भाइ ल परो स्विस ब्याङ्कमा यत्तिकै निकाल्ने।
भाइ स्विस ब्याङ्कले भयो भने दिँदैन नि।
दिँदैन।
नत्र त स्विस ब्याङ्क किन स्विस ब्याङ्क भएको हुन्थ्यो मान्छे किन?
सब नेता मान्छे सर मुद्दा चलाउनु पर्छ अनि ठिक हुन्छ सबलाई सम्पत्ति।
ल हेर, when one coulomb charge is passed through the solution, then weight of deposit ion indicate के भनौँ Z। अथवा यसलाई यसरी पनि भनौँ, when 1 ampere current is passed for 1 second, then weight of deposit ion indicate के भनौँ Z। अहिलेसम्म हामीले पढेको यो फ्याराडे फर्स्ट लमा यो चाहिँ important formula W is equal to ZIT, very very। र यो पनि सम्झिराख, Z is equal to E 196500, यो चाहिँ महा इम्पोर्टेन्ट फर्मुला हो। ल यहाँसम्म कसैलाई केही डाउट्स भनेर सोध्न पाइन्छ प्लिज।
त्यो ई भनेको के हो सर?
इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हो कि? ए ई भनेको इक्विभ्यालेन्ट वेट हो।
भनेको के हो रे बाबु?
Equivalent weight.
अब हेर, जेडको चाहिँ युनिट लेखौँ त, जेडको युनिट के होला? अघि हामीले गरेको थियौँ, Z equal to W by Q भनेको थियौँ। युनिट हेर त, ग्राम
पर कुलम।
कुलम अथवा अर्को युनिट के हुन सक्छ भन त?
Ampere into
Gram by ampere into second हो कि भन?
हो सर।
हो। र Z equal W by Q भनेको gram by coulomb or gram by ampere into second. Gram by के भन त? Ampere into second. अब हामी के पढ्छौँ फ्याराडेज सेकेन्ड लको बारेमा। ल न, फर्स्ट ल एक लाइन याद गरौँ। फर्स्ट लले हामीलाई के भन्छ भने त, weight of deposited ion directly proportional to amount of charge passed through the solution. Weight of deposited ion, weight of deposited ion directly proportional to amount of charge passed through the solution. होस्टेलले खाना चाहिँ किन दिएन यार, त्यो त मैले बुझिनँ यार।
छँदै छैन कि सर, लाइक तरकारी पनि छैन, आलु पनि छैन, खाजा पनि छैन, केही नै छैन यहाँ।
त्यो
किनेर ल्याए भइहाल्यो नि।
यहाँ केही खुल्या छैन, सबै बन्द छ, कहाँबाट ल्याउने किनेर?
कर्फ्यू लागेको छ हामीले गरे।
पहिल्यै म्यानेज हुनुपर्छ नि सर होस्टेलमा त।
सबसे मेन वार्डेनको दोष हो कि सर, जहिले सुतेर बसेर हुन्छ त नि।
हाम्रो ठिक छ।
पहिल्यै नै म्यानेज हुनुपर्छ नि।
अनि
एक दिन
त्यही
भित्रभित्रको पसल खुला छैन र?
नै यहाँ यो मेन एरियामा छ नि त, हिमालयन जाभाको साइडमै छ नि त होस्टेल, अनि पसलै छैन एउटा पनि।
ए त्यो गल्लीमा,
सर दिन खोजेको थिएन, नत्र मिलाउन सकिहाल्थ्यो नि त्यस्तो।
गल्लीभित्र।
अँ हजुर सर, त्यहाँ यहाँ त एउटा नि पसल छैन।
यतातिर त खुल्ला छ।
त्यही त, हाम्रोतिर पनि।
ल भन त,
घर जाने भन्दा नि गाडी छैन सर।
अब त घर गए नि हुन्छ जस्तो लाग्छ मलाई है।
हो सर, यता लाग्ने।
त्यही सर।
खुल्यो कि फरार? ल भन, फ्याराडे सेकेन्ड लले।
सर भोलिदेखि पुरै एरोप्लेन खुल्छ एयरपोर्ट
आज त एयरपोर्टै बन्द छ,
भोलिदेखि।
भोलि खुल्छ होला। ल भन, फ्याराडे सेकेन्ड लले के भन्छ भन। आएर दुईटा इलेक्ट्रोलाइटिक सेललाई मैले सिरिजमा कनेक्ट गरेँ, बुझ्यौ? दुईटा इलेक्ट्रोलाइटिक सेललाई मैले केमा कनेक्ट गरेँ बाबु रे? सिरिजमा कनेक्ट गरेँ भनेको सेम अमाउन्ट अफ मैले करेन्ट के गरेँ? पास गरेँ। के हुन्छ भन त?
Weight of deposit ion directly equivalent weight.
हो, यो जुन छ नि बाबु नानीहरू, यो के हो? Electrolytic tank. यो पनि के हो? Electrolytic tank. सिरिजमा कनेक्ट गर्दाखेरि के हुन्छ? चार्ज करेन्ट के हुन्छ? बराबर हुन्छ कि यहाँको करेन्ट के हुन्छ? बराबर हुन्छ कि। सो ल हेर के छ फर्मुला हेर, सरी डेफिनेसन के हेर। When two electrolytic cell are connected in series, then भन्नाले and same current is passed. Soon, when two electrolytic cell are connected in series, when two electrolytic cell are connected in series and same amount of current is passed, then weight of deposited ion directly proportional to equivalent to weight. भनेको W directly proportional to के भन त? E। भनेको W by E1 equal to के भन त? E1 by E2। बुझ्यौ यो कुरो? बुझ्यौ? W by E1 equal to
Yes sir.
W by E1 equal to E1 by E2 भनेको weight of deposited ion directly proportional to, उता के थियो भन त? उता के थियो?
दुईटा E होइन।
हजुर,
W
W1 by W2
W2
W2 हुन्छ यहाँ। सुन, मैले भनेको फर्स्ट ल के थियो बाबु? W directly proportional to के थियो भन त? Q,
Q charge.
Charge होइन। यहाँ चाहिँ के भइरहेछ भने W directly proportional equivalent weight कसको? इक्विभेलेन्ट कसको? त्यो डिपोजिटेड आयनको। कसको रे बाबु भन त?
डिपोजिट आयनको।
हो, W directly proportional to E, W by W। यसलाई अलिक अझ रिअरेन्ज गरौँ त बाबु, यसलाई रिअरेन्ज गरौँ त। W by E1 होइन, W1 by E1, W2 by E2 भयो कि भएन?
भयो।
भनेको यो के हो रे? यो के हो? This is gram equivalent.
त्यो के हो रे बाबु? ग्राम इक्विभ्यालेन्ट। फेरि हामी कन्क्लुजन के निकाल्यौँ थाहा छ? यो कन्टेनरमा र यो कन्टेनरमा जुन हाम्रो आयन्स डिपोजिट हुन्छ नि, त्यसको ग्राम इक्विभ्यालेन्ट के हुने रहेछ? बराबर हुने रहेछ क्या। When two electrolytic cells are connected in series and same current is passed through the लास्टको रिजल्ट के आयो भने त ग्राम इक्विभ्यालेन्ट के हुन्छ? यहाँको ग्राम इक्विभ्यालेन्ट डिपोजिटेड आयनको यहाँको के हुने रहेछ? बराबर हुने रहेछ के। यो चाहिँ खतरनाक रिजल्ट आयो के, बुझ्यौ? मैले तिमीलाई ग्राम इक्विभ्यालेन्टको तिनवटा फर्मुला सिकाएको थिएँ। मैले तिमीहरूलाई ग्राम इक्विभ्यालेन्टको तिनवटा फर्मुला सिकाएको थिएँ। के के फर्मुला सिकाएको थिएँ भन त बाबु नानीहरू?
N into
ग्राम इक्विभ्यालेन्टको तिनवटा फर्मुला सिकाएको थिएँ। ग्राम इक्विभ्यालेन्ट भनेको डब्लु बाई के, एउटा म्यास के गर्नु?
E।
W by E equal to के भन त? नर्मालिटी इन्टु, स्कुलहरू त खुल्दैन अहिले जस्तो लाग्छ मलाई।
अर्को हप्ता होला।
सर, अहिले त
खुल्दै काठमाडौँको त अझै खुल्दैन सर।
यो हप्ता खुल्दैन।
Saturday exam.
Equal to होला नि।
सर।
सर, त्यहाँ इक्वल टु होला नि।
काठमाडौँको त झनै खुल्दैन होला खै। मान्छेले गार्जियन्सले बच्चा पठाउन नै खोज्दैन कि।
ग्लोबलको स्टुडेन्ट अब कहाँ पढ्छ?
बन्दुक जसले लुटेको छ नि मान्छेहरूले पुलिसको, त्यही मेन रिजन भयो कि सब बन्दुक कसको कसको हातमा छ।
मान्छे पनि फरार भइसक्यो त्यहाँबाट।
त्यही त, जेलबाट कति कैदीहरू फरार भयो।
यहाँ सर चारजनाको ग्रुप आएको छ चोरी गर्नुको लागि पक्रा।
कहाँ?
सर, जनकपुरको टक्ला रिलिज भयो तपाईँको घरको उतातिरको।
रिलिज भयो उसको त खै 2 महिनापछि त रिलिज हुनेवाला थियो त त्यो।
चारजना आएको थियो सर, लुकिरहेको थियो सर धानबारीमा।
सुन भएर के अरे, कहाँ चारजना कहाँ पक्रियो?
सर, यो कहाँ पर्छ, यो टिकाथलीमा सर।
ए सुन, W1 by, अब त कहिलेसम्म यस्तो चोरी हुन्छ? यो दसैँमा बहुत चोरी हुन्छ, हेर्नु, यो दसैँमा लुटपाट चोरी यति धेरै हुन्छ।
हो सर।
त्यही त।
जाँदा ठिक होला सर।
सुन हेर, W1 by E1 is W, बुझ्यो यहाँसम्म? अब म के गर्छु, यो W1को उता याद गर त, फर्मुला के थियो? जेड इन्टु क्यू थियो नि, याद गर त उता फर्मुला फर्स्ट लमा।
Z Q.
Z Q थियो नि, जेड इन्टु क्यू होइन? यहाँ म Z1 into Q1 गर्छु, ठिक छ? By E1 equal to Z2 into Q2 by के भने E2। भनेको Z1 by E1 equal to के देखिरहेको छु? Z2 by E2। हेर त, ठिक छ, हेर त। Therefore E directly proportional to के रहेछ भने जेड। ओ my God, के रे बाबु भन त, ई डिरेक्टली प्रोपोर्सनल टु के भन त? जेड। यो कसरी आयो थाहा छ?
त्यो माथि।
ए, यो बुझ्यो, बुझ्यो नि यो?
Yes sir, yes sir.
अब हेर, यहाँ हेर, ई डिरेक्टली, अब हामी यो हटाउनु पर्यो, डिरेक्टली प्रोपोर्सनल हटाउनु पर्यो भने के हुन्छ थाहा छ? Therefore E is equal to FZ। F भने के हो थाहा छ? फ्याराडेज कन्सट्यान्ट।
कन्सट्यान्ट।
एफ भनेको खासमा के हो? फ्याराडेज कन्सट्यान्ट, जसको भ्यालु कति हुन्छ थाहा छ?
965
96500 कुलम्ब। थाहा छ, यो जुन चार्ज छ नि, यो 96500 कुलम्ब, यो कसको चार्ज थाहा छ? 1 मोल अफ इलेक्ट्रोनको चार्ज हो के। This charge is actually 1 mole of electron. 96500 is actually के होइन, 1 मोल अफ इलेक्ट्रोनको चार्ज। 1 मोल अफ इलेक्ट्रोन को चार्ज भनेको कति हो?
96500।
Which is equal to 1 Faraday, which is equal to के भन त? 1 Faraday। फेरि भन, which is equal to के भन त? 1 Faraday। बोल्न बे।
1 Faraday।
हो। अब हेर, E is equal to F by Z, therefore Z is equal to कति होला? Therefore Z is equal to E by F होला। Therefore E by 96500 होला। अरे हो कि भाइ?
हो सर, हो।
जुन चाहिँ अघि मैले तिमीलाई लेखाएको थिएँ, यही लेखाएको थिएँ कि यसरी आएको हो।
सर, अगाडिको पेज एकैछिन देखाइदिन सर।
ल, यो पहिला एउटा सानो, अब धेरै कन्फ्युजनमा जाने होइन, यो एउटा फर्मुला सम्झिराख, W is equal to ZIT भनेर, W is equal to ZQ, W is equal to Z, एउटा यो फर्मुला सम्झिनु पर्यो। अर्को के सम्झिनु? Z is equal to E by 96500 सम्झिनु पर्यो। Z is equal to E by 96500 सम्झिनु पर्यो होइन। यहाँसम्म ठिक छ guys? Hello hello.
Yes sir.
Sir.
Z is equal to के भने E by 96500। Z is equal to के भने त E by 96500। अघि फर्स्ट उसमा के थियो भन त? जेड is equal to के थियो बाबु नानी भन त? फर्स्ट ल फ्याराडेज फर्स्ट लमा के थियो? W is equal to
W by Q.
W is equal to ZQ थियो नि।
ZQ ZIT.
Z is equal to के हुने भयो? डब्लु बाई क्यू हुने भयो कि भएन?
भयो।
भयो।
जेड is equal to के हुने भयो? W by Q. Second लले के भन्छ?
W is directly proportional to electro equivalent weight.
Electro equivalent weight.
W
Directly
directly proportional E भनेको W is equal to
EF Z.
W by Q अरे E by F.
अब तिमीले यहाँबाट के गर्न मिल्छ भन्दाखेरि सुन सुन,
W by Q equal to E by F.
Z is equal W by Q भयो होइन। त तिमीले यो रिलेसन्सहरूबाट के गर्न मिल्छ भन्दाखेरि जुन E by F is equal to होइन डब्लु बाई क्यू गर्न मिल्यो कि मिलेन भन त? यो Z E by F, E by F is equal to W by Q गर्न मिल्यो भनेको E by W is equal to F by sorry Q by F, Q by F
Q. होइन।
होइन?
डब्लु बाई ई गरेपछि क्यू बाई
यसलाई डब्लु बाई ई गरौँ न यसलाई। W by E is equal to Q by F हो। यो रिजल्ट निकाल्न खोजिरहेको के। यो बुझ्यो कहाँबाट आयो फर्मुलाहरू?
Yes sir, yes sir.
अब यो भनेको ग्राम इक्विभेलेन्ट हो किन भन त?
Yes sir.
हो।
चार्जलाई फ्याराडेले डिभाइड गर्यो भने के आउँछ? नम्बर अफ फ्याराडे आउँछ के। यो के आउँछ भने त number of Faraday. This is gram equivalent. This is के भन त number of Faraday. Q is equal to I into T हो कि भन त?
हो।
हो, यो आयो खतरनाक फर्मुला। सबै न्युमेरिकल यो फर्मुलाबाट बनिहाल्छ। एउटा यो फर्मुला भयो, अर्को भने W is equal to ZIT, यो फर्मुला। योभन्दा बढी फर्मुलामा युजै गर्दैन यो च्याप्टरमा।
यति याद गर्दा हुन्छ सर दुईटा।
यति मात्र याद गर्नुहुन्छ। अनि यो Z is equal to E by 96500 याद गर होइन, सम्झिराख, यति याद गरेर पुग्छ भाइ। अब तिमीले यसको मिनिङ थाहा, नम्बर अफ फ्याराडे भनेको number of, what do mean by Faraday भन त? एक फ्याराडे भने के हो?
Charge of 1 mole of electron.
Yes, very good. Charge 1 mole of electron. मलाई भन, 2 फ्याराडे भने के हो?
2 mole of electron.
हो, 2 मोल अफ इलेक्ट्रोनमा हुने charge. So number of Faraday, हजुर भन त सर भन्ने मान्छे।
होइन सर, हजुर सर भनेको।
ल, एकचोटि फेरि रिकल गरौँ त, हामीले के पढ्यौँ भन त? Faraday's law of electrolysis. Faraday's law of electrolysis. ल, फर्स्ट लले के भन्छ भन त?
W is
W हो, weight of deposited ion directly proportional to amount of charge passed through the solution भनेको W directly proportional Q, W is equal to ZQ, W is equal to ZIT। यो सम्झ्यौँ हामीले होइन। जेड भनेको के हो? इलेक्ट्रोकेमिकल इक्विभेलेन्ट, जसको भ्यालु के हुन्छ? E by 96500 हुन्छ, ठिक छ। अब सेकेन्ड लले के भन्छ थाहा छ? When two electrolytic cells are connected in series and same amount of current is passed through the solution होइन, weight of deposited ion W directly proportional to के त? E।
Equivalent weight.
हो, इक्विभेलेन्ट वेट भनेको W1 by W2 is equal E1 by E2 भनेको W1 by E1 is equal to W2 by E2 भनेको gram equivalent of first is equal to gram equivalent of के भन सेकेन्ड। बुझ्यौ?
Yes sir.
यो कसरी आएको मैले यहाँबाट देखाएको, E by 96500 यहाँबाट देखाएको थियो, ठिक छ। त्यसपछि मैले के गरेँ, E equal to F by Z, Z equal to के हुन्छ, ई बाई एफ हुन्छ कि। जेड इक्वल टु के हुन्छ बाबु नानी भन त, E by F, Z equal to E by F भनेको E by 96500। अब यो जेड र उता फर्स्टबाट जेडलाई मैले इक्वेट गरिदिएको कि E by F equal to के गरिदिएको, डब्लु बाई ई गरिदिएको मैले, डब्लु बाई क्यू गरेको मैले, बुझ्यौ? यहाँबाट आएको जेड र उताबाट आएको जेडलाई मैले के गरिदिएको, इक्वेट गरिदिएको, बुझ्यौ? यो रिजल्ट आयो। यसलाई रिएरेन्ज गरेर W by E equal to Q by F गरेको। यो भनेको नम्बर अफ ग्राम इक्विभेलेन्ट हो कि, which is equal to Q by F equal IT by F। ल यहाँसम्म बुझाएको भने यस गरिहाल फटाफट फटाफट यस गरिहाल भाइ।
सर बुझ्यो।
अरू अरू दुनियाँ तिमीले के खालि यति रिजल्ट याद गर के, यो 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 याद गर, यो याद गर, सक्यो।
W is equal to ZIT सक्यो।
ल एउटा क्वेसन गर न, अनि बल्ल तिमीलाई फिल आइहाल्छ कि। एउटा क्वेसन गरेपछि फिल आउँछ कि। ल number of gram equivalent equal to number of Faraday भयो कि भएन भन त?
भयो।
हो, 1 फ्यारेडे भनेको के हो? 1 मोल अफ इलेक्ट्रोनमा हुने चार्जलाई हामी 1 फ्यारेडे भन्छौँ। मलाई भन त, 3 मोल अफ इलेक्ट्रोनमा हुने चार्जलाई हामी के भन्छौँ? 3 फ्यारेडे भन्छौँ। भनेको 3 इन्टु 96500 भयो कि भएन? ओ आज 90 जना यार,
धेरै दिन भयो नि त सर।
एकदम इम्पोर्टेन्ट हो यो हेडिङ, यहाँबाट क्वेसन खुब सोधिरहेको हुन्छ जाँचमा के।
यस सर, सोधिरहन्छ।
एउटा क्वेसन गर भने बल्ल तिमीलाई फिल आइहाल्छ। टन्नै क्वेसन गर्छौँ जब तिमीलाई फिल आउँदैन नि। ल एउटा फर्मुला सम्झ त बाबु, के अरे यो सम्झिराख। W equal to ZIT एउटा फर्मुला भयो, W equal to
ZIT
अनि W by
E is equal to Q by F.
Q by F I into T by F। सक्यो त भाइ, यति फर्मुलाबाट सब क्वेसन बनिहाल्छ। ल हेर्नु, 965 ampere current is passed. यो के को भ्यालु दिइरहेछ? आई को भ्यालु दिइरहेछ।
Current
through the fused solution of Al2O3 for 1 hour. Then find out weight of aluminum deposited. सुन, हामीलाई आई को भ्यालु दिइरहेछ, आई को भ्यालु
324 सर।
रुक्न रुक्न भाइ रुक्न, हामीलाई के को भ्यालु दिइरहेछ? आई को भ्यालु दिइरहेछ। हामीलाई टाइमको भ्यालु दिइरहेछ, डब्लु सोधिरहेछ। के गर्छ ल?
W by F.
W I I by IT by F.
एउटा फर्मुला छ नि बाबु, W is equal to Q by F is equal to I into T by
F.
W by E.
यो फर्मुला थाहा छ? W is equal to ZIT थाहा छ?
Yes sir.
Z is equal to E by 96500 थाहा छ?
थाहा छ।
निकाल्न मिल्छ मिल्दैन यहाँबाट हेर त?
मिल्छ।
W by E गर्नुपर्छ सर।
भनेको W by E is equal to I into T by, अरे भाइ त्यही त हो नि भाइ, त्यही त हो नि भाइ।
Yes sir.
यो फर्मुला यो यो र यो रिजल्ट एउटै होइन र?
हो।
जेड is equal to तिमीले E by 96500 लेखिरहेको छौ भने खासमा तिमी ई बाई एफ लेखिरहेको छौ तिमी। अरे Z is equal to E by F लेखिरहेको कि भन त?
हो सर, हो।
यस हो।
सो कोही कोहीले के गर्छ, ठ्याक्कै यो रिलेसन अप्लाई गरेर यो यो गरिहाल्छ। कोही कोहीले चाहिँ होइन ई बाई लेख्न भाइ, जे लेख एउटै कुरा त हो नि, हो कि भन? कुन सजिलो भन त? कुन यो सजिलो हो किन भन त?
हो sir, time consuming
W by E equal to IT by F। कुनै कुनै तिमीलाई करेन्ट दिया हुन्छ, कुनै कुनै चार्ज कुलममा दिइरहेको हुन्छ। सक्यो। यो त स्ट्यान्डर्ड भ्यालु हो 96500 हो कि भन?
हो सर।
वेट तिमीलाई थाहा छ कति वेट, सरी वेट निकाल्नु पर्ने छ। तिमीलाई अल्युमिनियमको इक्विभेलेन्ट वेट भने कति हुन्छ थाहा छ? 9 हुन्छ कि। भ्यालेन्सी 3 हुन्छ नि त भाइ, डिपोजिटेड।
एल्युमिनियमको इक्विभेलेन्ट वेट कति हुन्छ भन त? 9। So W by 9 is equal to current कति दिइरहेको छ? Current 965 into 60 into 60 divide by 96500 कति भयो त?
965।
36 into 324।
965।
ल भन, करेन्ट दिइरहेको छ। हामी एउटा फर्मुला यो लगाइहालौँ, यो फर्मुला लु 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 लु, W is equal to ZIT, एउटा मलाई यो थाहा छ। अनि डब्लु बाई ई भनेको gram equivalent equal to Q by F equal to IT by F, खतम। सब क्वेसन यहीबाट बन्छ।
सर।
एउटा स्याम्पल क्वेसन बुझ्यौ? बुझ्यौ? खेल बुझ्यौ?
Yes, sir.
मैले त के पनि गरिनँ। मैले खासमा के गरेको, क्वेसन जुन दिइरहेको थियो भ्यालु पुटिङ आन्सर लुटिङ गरे, अरू त मैले के पनि गरेको छैन।
राम्रो छ सर।
ल नेक्स्ट क्वेसन गरौँ। मलाई छ देशको चिन्ता, तिमीहरू क्लास क्लास गर्छौ।
हामीले पनि छ सर, निन्द्रा आउँदैन राति।
हामीले पनि देशको चिन्ता
म अघि सर त्यही सोध्नेवाला थिएँ, हजुरलाई मन पढाउन मन लागेछ कि नै भनेर।
टेन्सनै टेन्सन छ सर।
राति।
कहाँ एउटाले मलाई भर्खर एउटा फोन गरेको थियो, एउटा चाहिँ दुर्गेश भन्ने भाइ छ कि, इन्जिनियर हो। अनि म अहिले क्लासमा छु, पछि म कल गर्छु। कहाँ यस्तो बेला पढाएर हुन्छ तपाईँ पनि यार सर, जिन्दगीभरि पढाउनु छ
त्यही त सर।
ठिकै त भन्नु सर।
भन्दै
ठिकै भन्नुभयो सर।
तर के गर्ने, अलिअलि ग्याप पनि धेरै भएको थियो, त्यही हिसाबले मैले हल्का अनि 90 जना 86 जना छन् यसो हल्का कुराकानी पनि हुन्छ भनेर।
त्यो कुरा त हामी पनि भन्नु।
अनि अहिले त के हिँड्नै दिएको छैन मान्छेलाई?
छैन।
छैन नि सर,
मलाई पनि
काठमाडौँमा त छैन।
बाहिर जानै दिएको छैन।
समातिहालेको आर्मीले सर, बाहिर निस्केको थियो नि।
हो र?
बिहान दुईजनालाई समात्यो।
कसरी कसरी रिक्वेस्ट गरेर छोड्यो।
हामीलाई किन समात?
तिमीहरू
कर्फ्यू लागेको छ नि त, बाहिर घुम्दै थियो त्यही कारणले।
गइरहेको छ यताउता।
हँ?
हस्पिटल जानु पर्दा पनि सर भित्रै जाऊ भनेको छ।
कसैलाई हेर्छ भने धेरै सोधपुछ गर्छ सर।
तिमीहरू त पुरै ठ्याक्क जेन्जी जस्तो देखि पनि रहेछौ।
त्यही त सर, सिंहदरबारको अगाडि नै बस्छु नि त हामीहरू, त्यही भएर।
हो नि सर।
सिंहदरबारको एरिया त पुरै रेस्ट्रिक्टेड छ जानलाई कसैलाई पनि।
बालेनकोसम्म के पनि बोला
बच्चाहरूले के गर्छ म त्यही
के अरे के अरे?
ग्लोबल कलेजको बच्चाहरूले।
ग्लोबल साइन्स त नयाँ बिल्डिङमा आगो लागेको कि पछाडिको पुरानो बिल्डिङमा आगो लागेको?
सबै लाग्थ्यो त सर, आगो त।
सबै गरेछ।
हँ?
सर त्यो पनि केपी ओलीको थियो र।
सबैमा थियो त।
त्यो अगाडि जुन साइन्सको बिल्डिङ नयाँ बनाएको नि खतरा वाला।
जेभियरमा पनि आएको।
सर सबैमा लाग्थे।
ए अब क्लास कसरी हुन्छ तिनीहरूको यार?
सर कहाँ पढ्छन् ग्लोबलको स्टुडेन्टहरू अब?
त्यही त खै।
कुनै कलेजमा डिपो त्यो गर्छ, मिल्छ अब ग्लोबल।
बनाउँछ होला पछि।
सही भन्नुहुन्छ।
के अरे के भन्छ?
व्हाट्सएप।
कुनै कलेजबाट सर मिलिहाल्छ नि उनीहरू।
अनि कहाँ ठाउँ पुग्दैन नि त, अरू कलेजको नि स्टुडेन्टहरू।
ल सुन, अब अब यता यता यो क्वेसन गरिहालौँ त, यो क्वेसन गरौँ त। आर्यन भाइ, तिम्रो आवाज आइरहेछ आर्यन? हेर, what current is to be passed for 0.25 second for deposition of certain weight of metal which is equal to its electrochemical equivalent?
Sir, माथिको क्वेसनमा डब्लु को मान सोधेछ कि डब्लु बाई को?
अघिको क्वेसनमा डब्लु को सोधिरह, वेट सोधे नि त। यी त 9 थियो नि त, 9 राखे हो नि त भाइ।
बुझ्यो सर।
4 एम्पियर आउँछ सर।
क्वेसनले के भनेको छ? What current is passed भनेको आई निकाल्न भनिरहेछ होइन, for deposition of certain weight of metal which is equal to its equivalent chemical electrochemical. W is equal to तिमीलाई जेड को भ्यालु दिइरहेछ, बुझ्यौ?
Yes sir.
W is equal to के दिइरहेछ भने त जेड दिइरहेछ कि। सो यहाँ यो फर्मुला लगाइदेऊ न, W is equal to ZIT लाउन मिल्छ हेर त?
मिल्छ मिल्छ।
यो काट्देऊ, यो काट्देऊ, सेम हो।
डब्लुआइजेड भनेको 1।
1 is equal to I into T भयो। Therefore I is equal to के हुने भयो त?
1 by T.
1 by T. T कति छ?
0.25।
1 बाई 0.25 भने कति हुने भयो त?
4।
4 सेकेन्ड। कस्तो मिठो क्वेसन है।
4 एम्पियर।
केही त बोल्न बे, कहाँ छौ तिमीहरू?
4 एम्पियर सर, पर सेकेन्ड होइन।
ए सरी सरी, 4 एम्पियर। यहाँ मैले कसरी थाहा पाएँ कि मलाई डब्लु इक्वल जेडआइटी लाउनु पर्छ भनेर?
त्यो भनेको छ माथि इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट।
हो, त्यो दिएको छ, त्यही भएर गरेको, बुझ्यौ?
नेक्स्ट क्वेसनतिर जाने हो।
जान्छ।
दुईटा क्वेसनमा कसैलाई केही डाउट छ भने हामीसँग जम्मा दुईटा फर्मुला मात्रै हतियार, W equal to ZIT अनि W by E equal to Q by F equal to Babu equal to के अरे I into T by F। यति हतियार मात्रै छ के। यति हतियारले हामी के गर्छौँ? देश जित्नेवाला छौँ अब।
सर, माथिको क्वेसनमा 9 त कहाँ दिएछ?
के अरे?
9 is equal to 9 दिएछ।
रे बाबा, रे बाबा, 9 त थाहा हुँदैन। अक्सिजनको मोलिकुलर, अक्सिजन मोलिकुलको मोलिकुलर मास कति हुन्छ? 32 ग्राम हुन्छ, त्यो दिनुपर्छ र बाउ? अरे।
ए, बुझेँ सर।
ल हेर, next question, electrochemical equivalent for, आज राति क्वाड गरौँ है।
गरौँ सर अब।
हुन्छ sir.
Electrochemical equivalent for copper is 0.0032 gram per coulomb। ठिक छ। यो के को भ्यालु दिइरह? Electrochemical equivalent for copper Z को भ्यालु दिइरहेछ। 0.5 ampere current is passed through CuSO4 solution for 50 minutes. Then find out weight of copper deposited.
4.9, sir.
W is equal to ZIT.
यहाँ तिमीलाई सबै फर्मुला भ्यालु दिइरहेछ। W is equal to Z into I into T गरेर Z को भ्यालु दिइरहेछ कति?
0.0030।
0.
I को भ्यालु कति?
0.5।
0.5.
T को भ्यालु कति?
15 to 60.
3000.
4.9।
न फेसबुक खोलाइदियो है।
हो सर, वाट्सएप।
सर, यो सरकारले पर्मिसन
फेसबुक।
हाम्रो त सर
दियो कि फेसबुकले आफै खोलिदियो?
नयाँ सरकारले खोले, कहाँ फेसबुक आफै खोल्छ?
हाम्रो त चलिरहेको थियो सर।
पहिला पनि कहिले बन्द भयो सर हाम्रो?
टेलिग्राम
युट्युब, फेसबुक सबै चलिरहेको थियो।
यो सर।
त्यो सर नेटको कारणले हो सर, हाम्रोमा अर्को नेट थियो, त्यही भएर I think.
हाम्रोमा
होइन, बन्द भएको थियो।
हाम्रो त चलो सर।
होइन, हाम्रोमा चलिरहेको थियो।
ल, नेक्स्ट क्वेसन गर। From CuSO4 solution to deposit 0.01 gram equivalent copper. From CuSO4 solution to deposit 0.01 gram equivalent copper. How, यो के को भ्यालु दिइरह?
Gram equivalent W by E.
हो।
W by E.
How many coulomb? How many coulomb? के सोधिरहेछ?
Charge.
Q.
Q 965.
Y equal to QF.
Hair, from CuSO4 solution to deposit 0.01 gram equivalent copper, how many coulomb charge is required? How many coulomb charge is required? कसले भन्छ 96500? रुक्न बे पागल।
965 हो मात्रै सर।
फाइभ मात्र।
हेर।
हो sir.
W by E equal to Q by F equal to I into T by F। बार बार प्र्याक्टिस गराएको, यसको भ्यालु तिमीलाई दिइरहेको छ कि तिमीले यो निकाल्न भनिरहेको छ। यो त स्ट्यान्डर्ड हो नि, 96500।
हो sir.
0.01 equal to Q by 96500 भयो कि भएन?
Q
भयो।
Therefore Q is equal to 96500 into 0.201 भनेको 965 कुलम्ब आन्सर। ठ्याक्क त्यही फर्मुलाबाट आइरहेछ यार, क्या हो रहा है भाइ?
हतियार।
एकचोटि फेरि लेखौँ हेर त। W equal to ZIT, W by E भनेको ग्राम इक्विभेलेन्ट, Q by F equal to I into T by.
Q by R.
भोलि पनि कर्फ्यू हुन्छ जस्तो लागिरहेको मलाई यस्तो बुझ्दाखेरि।
बिहान 6 बजेसम्म छ सर।
त्यस्तै छ।
त्यही मान्छे फेरि फोन गरिरहेछ, अघि फोन गरिरहेको थियो, क्लास किन लिँदै हुनुहुन्छ? Find out the charge in Faraday. है बाबु, फ्याराडेको टर्ममा चार्ज भनिरहेछ के भनेको उसले के सोधिरहेछ थाहा छ? क्यू बाई एफ को भ्यालु सोधिरहेछ। यो नम्बर अफ फ्याराडे भने यही त हो नि?
हो सर।
होइन? Find out the charge in Faraday भनिरहेछ। Charge in Faraday, find out the charge in Faraday on 1.4 gram ion of 1.4 gram ion of. तिनै दिनमा, दुवै दिनमा देश पुरै परिवर्तन भइसक्यो यार, पुरै पासा पल्टियो है।
बाहिर जाँदा पनि देखिरहेछ सर।
हँ?
दुई दिनमा सर।
यस्तो होला।
दुई दिनमा सरकारलाई परिवर्तन गरिदियो।
27 घन्टामा।
पावर हेर्नुहुन्छ।
त्यही हो, फेरि यस्तो नहोस् कि हामीलाई यो भन्नु नपरोस् कि पहिले ठिक थियो भनेर, त्यो पनि एउटा समस्या छ है फेरि।
श्रीलङ्कामा त्यसै भएको
कहाँ, बङ्गलादेशमा त्यही भएको थियो नि?
त्यस्तै फिल भइरहेको सर।
त्यस्तो त हुन्न होला सर जहाँसम्म।
सर, सिंहदरबार झलेकोमा त धेरै उ छ।
ल, यो क्वेसन गर। थाहा छ तिमीले एउटा कुरा पढायो होला, ग्राम आयन भन्नु, ग्राम मोलिकुल भन्नु र ग्राम एटम भन्नु भनेको के हो? मोल हो रे।
Number of mole.
ग्राम आयन भन्नु, ग्राम एटम भन्नु, ग्राम मोलिक्युल भन्नु, यो भनेको के थाहा छ? मोल हो। ग्राम आयन भन्नु, ग्राम एटम भन्नु, ग्राम मोलिक्युल भन्नु। म यहाँ अनामनगर बस्छु कि यहाँ धेरै स्टुडेन्टहरू रहेछ कि त्यो मैले पढाएको त्यो स्टुडेन्ट, यो स्टुडेन्टै एरिया रहेछ कि।
हो सर।
ग्राम आयन भन्नु, ग्राम एटम भन्नु, ग्राम मोलिक्युल भन्नु भनेको मोल हो। सुन त बाबु नानीहरू, यो क्वेसन बहुत स्ट्यान्डर्ड लजिकवाला क्वेसन हो। Find the charge in Faraday भनिरहेको छ। सिम्पली फाइन्ड the charge भनेर क्यू निकालिदियो कि भन? चार्ज इन फ्यारेडे भनिरहेको छ भने क्यू बाई एफ भनिरहेको छ खासमा, हो कि भन?
हो सर।
अनि 1.4 ग्राम आयन, यो भनेको 1.4 ग्राम आयन भनेको यो मोल दिइरहेछ कि छैन?
छ।
तिमीलाई खासमा एउटा फर्मुला थाहा छैन? W by Q equal to, sorry, W by E equal to
Q by F.
W by E equal to Q by F, यो थाहा छ तिमीलाई? खासमा एक्जामिनरले यो सोधिरहेछ कि यो निकाल, क्यू बाई एफ निकाल भनेको तिमीले यो नि ग्राम इक्विभेलेन्ट निकाल्न सक्नु त पुगिगयो नि, किनभने नम्बर अफ ग्राम इक्विभेलेन्ट भनेको नम्बर अफ फ्यारेडे हो कि भाइ?
हो सर।
अब मलाई भन, ग्राम इक्विभेलेन्टको तिनवटा फर्मुला छ कि एउटा डब्लु बाई ई, अर्को भनेको mole into valency factor. तिमीलाई यो वेट बाई इक्विभेलेन्ट वेट, वेटहरू थाहा छैन, वेट त थाहा छ, तर यो चक्करमा पढ्नुभन्दा सिधा यसलाई मोल इन्टु भ्यालेन्सी फ्याक्टर गर्न मिल्छ मिल्दैन भन त?
मिल्छ, मिल्छ।
मोल त 1.4 दिइरहेको छ, 1.4। ल भन, N3 माइनसमा भ्यालेन्सी फ्याक्टर कति हुन्छ? 3 त हुन्छ नि। भनेको 42, 4.2 कहाँ हो? यहाँ हो। यहाँ आन्सर 4.2 फ्याराडे। खेल बुझ्यौ?
Yes sir.
Number of ग्राम इक्विभेलेन्टको फर्मुला तिनवटा हुन्छ नि त। एउटा हुन्छ नर्मालिटी इन्टु भोल्युम लिटर, अर्को हुन्छ डब्लु बाई ई, अर्को हुन्छ मोल इन्टु भ्यालेन्सी फ्याक्टर। क्वेसन बेला मोल दिइरहेछ, सकिगयो, मोल इन्टु भ्यालेन्सी फ्याक्टर गर, मोल इन्टु भ्यालेन्सी फ्याक्टर गर बाबु नानीहरू, मोल इन्टु भ्यालेन्सी फ्याक्टर गर। कुछ त बोलो रे।
यस सर, बुझ्यो।
मजा आएन?
आयो सर।
अरू जनता जनार्दन भन।
सरले माथिको क्वेसन देखाइदिनु न अलिकति। के त्यस्तै छ, त्यस्तै भयो।
यहाँ छ भन, कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
छैन सर, इक्जाममा यस्तै सोधिरहेको हुन्छ sir, weight of deposited ion निकाल भनेर।
जाँचमा गाह्रो क्वेसन सोध्दै सोध्दैन कि हाम्रो इक्जाममा जहिले नि आउने भनेको सजिलो क्वेसन हो कि सजिलोमा हामीले पर्फेक्ट हुनुपर्छ कि। एकचोटि फेरि फर्मुलासम्म त बाबु, W equal to ZIT.
W is equal to ZIT, W by E is equal to Q by F, IT by F.
अब सकियो त। अनि Z is equal to E by 96500 हुन्छ।
Yes sir.
कति सिम्पल छ त नि।
हो सर, अब त मजा आउँछ।
नेक्स्ट क्वेसनतिर जाने?
जाम सर।
अब हेर, यो वेट अफ आयन डिपोजिटेड जुन छ नि, कुनै कुनै बेला त क्याथोड एनोडमा ग्यास पनि त लिबरेट हुन्छ नि होइन, H2 gas, O2 gas होइन। सो कहिलेकाहीँ तिमीलाई भोल्युम अफ ग्यास लिबरेटेड सोधिन्छ कि, केही नगर्ने तरिका सिकाउँछु अहिले। के पहिला त्यो तरिका सिकाइदिउँ?
सिकाउँ सर।
Yes sir.
तरिका सिकाउँछ नि, बल्ल क्वेसनतिर जान्छु है, नयाँ क्वेसनतिर है। भएर फर ग्यासियस सिस्टम है, फर ग्यासियस सिस्टम जेनरली लेखेर क्लास लिनुभयो। सुन, W by E equal to Q by F into I into T by, यो हाम्रो फर्मुला हो होइन। ग्यास यो के हो भन त, यो के हो? This is gram equivalent in terms of weight. This is gram equivalent in terms of के भन त weight. Gram equivalent in terms of volume भन्यो भने माथि हामी के लिन्छौँ? भोल्युम लिन्छौँ, भोल्युम र तल के लिन्छौँ? इक्विभेलेन्ट भोल्युम भिई लिन्छौँ के। भनेको इक्वल टु के हुने भयो? क्यू बाई एफ हुने भयो इन्टु के हुने भयो? I into is equal to I into T by F हुने भयो, बुझ्यौ? So this is in terms of weight and this is in terms of के भन्छ त भोल्युम बाबु, भोल्युम रे के भन्छ बाबु? भोल्युम। अब तिमीलाई इक्विभेलेन्ट भोल्युम, जस्तो कि तिमीलाई इक्विभेलेन्ट वेट थाहा छ, निकाल्न आउँछ, त्यस्तै दुई तिनवटा ग्यासको जुन हामी पटक पटक युज गर्छौँ त्यसको इक्विभेलेन्ट भोल्युम चाहिँ थाहा हुनुपर्छ के। भी इक्वल टु के हो यहाँ भन त?
22.4 बाई ब्यालेन्स।
होइन, volume equal to volume gas liberated, equivalent volume V भने के हो?
Equivalent volume.
Equivalent volume of gas, equivalent volume of gas. ठिक छ यहाँसम्म? अब सुन, हामीलाई यो चाहिँ थाहा हुनुपर्छ के इक्विभेलेन्ट भोल्युम इक्वल टु के हो थाहा छ? 22.4 divide by valency factor. 22.4 divide by के भन्छ भ्यालेन्सी फ्याक्टर। अब हेर, H2 ग्यासको लागि भ्यालेन्सी फ्याक्टर, H2 ग्यासको लागि भ्यालेन्सी फ्याक्टर कति हुन्छ? 2 हुन्छ के बाबु, 2। O2 को लागि कति हुन्छ? O2 को लागि भ्यालेन्सी फ्याक्टर कति हुन्छ रे बाबु? 4। Cl2 को लागि कति हुन्छ रे बाबु? Cl2 को लागि 2। र अक्सिजन एटम छ भने कति हुन्छ? 2 हुन्छ। O2 को लागि चाहिँ 4 हुन्छ, O को लागि के हुन्छ? 2 हुन्छ। अब हामी निकालौँ H2 को लागि निकालौँ equivalent volume. V equal to कति होला? 22.4 डिभाइड बाई कति?
2।
2 भनेको कति हुने भयो?
7.2।
11.2। बुझ्यौ? बुझ्यौ रे?
Yes sir.
O2 को लागि निकाल, O2 को लागि
22.4 डिभाइड बाई 4।
भनेको 5.6 भयो। यही तिनवटा याद गरेर पुग्छ क्या हामीलाई। टोप बहादुर राईमाझी पनि कारागारबाट फरार। कोही टोप बहादुर राईमाझी?
फरार भएछ।
त्यो फरार चाहिँ कसरी भइरहेछ सर?
पुलिसै छैन त्यहाँ।
पुलिसै छैन अनि आगजनी गरेपछि।
अब हेर, सो दुईटा जुन कन्टेनर थियो नि, दुईटा कन्टेनरमा होइन हामीले के भनेको थियौँ, ग्राम दुईटा जुन आयन्सहरू डिपोजिट हुन्छ नि यो दुईटा कन्टेनरमा सिरिजमा कनेक्टेड छ, यहाँको ग्राम इक्विभेलेन्ट यहाँसँग बराबर हुन्छ। र तिमीले होइन यसरी लेख्न मिल्छ, हेर, W1 by E1 equal to के भन त W2 by E2। जब तिमीलाई मास मासको relation, this is mass mass relation, mass mass relation, बुझ्यौ? मास भोल्युम गर्नु पर्यो भने के होला? मास भोल्युम गर्नु पर्यो भने W by equal to V by VE, mass volume relation. Volume volume relation के होला? V1 by VE1 equal to V2 by VE2 हो कि भन?
हो सर।
Volume volume relation. अब त बाँकी भएको 10% क्वेसन थियो, त्यो पनि बनिहाल्छ। यो चाहिँ बुझ्नु पर्यो कि gram equivalent is equal to W by E in terms of volume के हुन्छ? भोल्युम बाई इक्विभेलेन्ट भोल्युम हुन्छ कि, त्यो सम्झिनु पर्यो कि, यो सम्झिनु पर्यो। डब्लु बाई ईलाई हामी भी बाई भिई भी पनि लेख्न मिल्छ, यो चाहिँ बुझ्नु पर्यो, सम्झिनु पर्यो यहाँसम्म।
अलि माथि।
अब क्वेसन दिन्छ भने मजा आउँछ कि।
अझै राम्रो लेखेन सर।
हजुर?
भयो।
ल, क्वेसन दिन्छ, मजा आइहाल्छ। ल, एक क्वेसन कर लेते हैं, लगे हाथ एक क्वेसन।
फेरि देखाउनु एकचोटि, थोरै बाँकी छ लेख्न।
ल।
भयो सर।
हेर, ड्युरिङ इलेक्ट्रोलाइसिस क्वेसन गर है। During electrolysis of aqueous solution AgNO3, 9.65 ampere current. Question हामीले गरेको थियौँ र? तपाईँ गरेको थियौँ क्वेसन?
छैन सर, गरेको त।
सुन, during electrolysis of aqueous AgNO3, 9.65 ampere current is passed for 10 minutes. Find A मा weight of Ag deposited. कहाँ डिपोजिट हुन्छ Ag? क्याथोड। सेकेन्डमा भोल्युम अफ ग्यास लिबरेटेड। अब हेर, यो क्वेसनले तिमीलाई होइन के गर्ने थाहा छ? तिमीले आफै थाहा पाउनु पर्यो कि एनोडमा कुन ग्यास जान्छ। NO3- छ र के छ अर्को OH- छ भने OH- जाने हो नि, थाहा छ नि?
Yes sir.
First कुरालाई पनि इन्क्लुड गरिसक्यो कि। पहिला हामी के गरौँ, एलाई सल्भ गरौँ।
6.48 आउँछ सर वेट।
ल, फर्मुला के गर्छ? W by E equal to
IT by F.
IT by F. W कति निकाल्नु पर्ने?
निकाल्नु पर्ने।
ई कति?
108।
108। म यसलाई उतै लगिदिन्छु है, उता लगिदिन्छु है। 108 इन्टु I कति, टी कति, एफ कति?
96500।
भने कति हुन्छ थाहा छ? 6.48 आउँछ ल, हेर त।
यस सर, यस सर, आयो।
यही फर्मुलै खालि एउटा मात्रै छ। W is equal to W by equal to Q by F equal to IT by F, सब मिलिरहेछ। अब हेर, यो थियो फर्स्टको सोल्युसन। सेकेन्डमा हेर है guys, weight of gas liberated at के भन त? क्याथोड। वेट अफ ग्यास मलाई भन कुन ग्यास जान्छ भन त? AgNO3 गर्दाखेरि कुन ग्यास जान्छ भन त? O2 gas जान्छ। कुन ग्यास जान्छ? O2 जान्छ होइन? यो त बुझ्यौ। हामीलाई के थाहा छ भन त? तपाईँ अघि थियो W by E थियो, अब यहाँ के भी बाई भी गर्नु पर्यो, I into T by F गर्नु पर्यो परेन? हामीले यो निकाल्नु पर्यो। देयरफोर भी इक्वल टु अक्सिजनको लागि इक्विभेलेन्ट भोल्युम कति हुन्छ? 22.4 डिभाइड बाई कति हुन्छ भने त 4 भनेको 5.6 हुन्छ कि 5.6 यो के यो 5.6 इन्टु 9.65 into 10 into 60 divide by 96500 equal to कति हुने भयो? 0.336 लिटर। ए भाइ, कस्तो बोलो रे, मजा आ रहा है कि नहीं?
मजा आ रहा है सर। दुई चारवटा फर्मुलाबाट सब मिल्ने रहेछ।
ल त, number of gram equivalent equal to के हो त बाबु? Number of Faraday
number of
equal to number of moles of electron. मैले तिमीलाई 5 मोल्स अफ इलेक्ट्रोन दिएँ भने मैले तिमीलाई खासमा कति फ्याराडे चार्ज दिइरहेको छु भन त? हजुर?
5L।
यस, 5F।
Sir.
हजुर।
यसलाई W by E equal to V by भिईबाट गर्दा सजिलो हुन्छ नि।
के अरे?
W by E equal to V by V।
अनि
डब्लु बाई ई त
ल गर त, तिमी गर त एकचोटि। मिल्छ, त्यहाँबाट मिल्छ, गर न, गर, मिलिहाल्छ।
लङ हुन्छ।
ट्राई गर पहिला। तिमीलाई वेट निकाल्नु परेन बाबु रे? वेट यो तिमीलाई दिएको थिएन नि त भाइ।
त्यो बहुत
यो तिमीले पहिला निकाल्नु पऱ्यो कि परेन भन त यो डब्लु?
यसो भइसक्यो, म बुझेँ।
बुझ्यो नि? यो दिएको छैन नि त तिमीलाई।
दुईटा दुईटा क्वेसन त सोध्दैन एक्जाममा, एउटा मात्र सोध्छ।
ल, नेक्स्ट क्वेसनतिर जाने? एउटा नेक्स्ट क्वेसन गर्ने?
गरौँ सर।
आज छोडिदिनु।
न, एउटा एउटा गरौँ न, एउटा छोड्ने काम नगरौँ न।
भयो।
एउटा लास्ट गरौँ न।
गरौँ।
5.6ले अलिक भनिदिनु।
हुन्छ सर।
सर, यो 5.6 अहिले लेखेको भनिदिनु सर।
यो मैले अघि लेखाएको थिएँ तिमीलाई, हेर, इक्विभेलेन्ट भोल्युम भनेको ओटो 22.4 बाई 4 हुन्छ, 5.6 लिटर भएन भन त?
22
हजुर सर।
यो तिनवटा मात्रै सम्झ, अरू सम्झिनै पर्दैन। जम्मा यो तिनवटा सम्झे पुग्छ कि हामीलाई, अरूलाई सम्झिनै पर्दैन। एउटा क्वेसन गर्ने भने गरौँ न त, छोडौँ।
गरौँ सर एउटा।
भयो।
भए भए भए, ल ल ल, भयो भयो भने भयो भयो।
सर, पुरा एक घन्टा पढाइदिनु भयो आज सर।
ल, एउटा क्वेसन गरौँ, एउटा क्वेसन।
एक घन्टा भयो।
एउटा गरिहालौँ सर, एउटा।
एउटा गरिहालौँ ल। 4.5 gram of aluminium, atomic mass कति भन त? 27।
27।
Is deposited. के दिइरहेछ रे? डब्लु दिइरहेछ, बुझ्यौ?
Yes sir, yes sir.
अरे यार, फ्रोम लेख्न खोजिरहेको छु। बङ्गलादेशमा अहिले प्राइम मिनिस्टर को छ?
हो केटा।
हजुर?
एकजना केटा।
चुनाव गरायो त्यहाँ?
छैन भएको चुनाव सर।
एकजना केटा थियो त नाम
शेख हसिना त सर इन्डियामा बसेका छन् अहिले।
उसो छ त एकजना बुढो बुढा।
तर ऊबाट केही पनि भएन भन्छ त जनताले।
झन् बढ्यो सर त महँगाइ।
पहिलाको भन्दा अहिले सिचुएसन त्यहाँको खराब छ।
4.6 थियो, अहिले 5.6 भयो।
के?
महँगाइ छ।
हेर, अप्सन पनि दिउँ यसको। ल हेर, 4.5 gram of aluminum is deposited at cathode from a solution by certain quantity of electric charge, होइन? The volume of, होइन, the volume of hydrogen produced at STP from H plus ion in solution by the same quantity of electric charge will be भनेको सुन सुन, तिमी के गर थाहा छ?
5.6 लिटर।
सुन, अरे सुन, रुक्नु रुक्न बे। तिमी के गर, मैले एउटा रिलेसन बताएको थिएँ नि, याद छ?
के अरे अल्मुनियमको अघि जुन भाइले भनेको थियो नि सर त्यो गर्न मिल्छ मिल्दैन भने, यहाँ तिमीलाई आईको भ्यालु थाहा नै छैन नि, हो कि भन त? आईको भ्यालु थाहा छ र छैन नि? तिमी के गर भन्दाखेरि नि यो हाइड्रोजन र उता अल्मुनियमको बराबर गर के। अल्मुनियमको वेट दिइरहेको छ डब्लु बाई ई गर, इक्वल उता के गर भन त? डब्लु बाई इक्वल के गर? भी बाई भी गर। होला न? तिमीले डब्लु इक्वल टु जेडआइटी गर्न मिल्छ? मिल्दैन।
मिल्दैन।
मिल्दैन। ल न, V by V equal to IT by F गर्न मिल्छ? मिल्दैन। क्यू बाई एफ गर्न मिल्दैन। यो कुन बेला मिल्थ्यो? यो कुन बेला मिल्थ्यो भन त?
करेन्ट दिएको भए।
करेन्ट दिएको भए, चार्ज दिएको भए मिल्थ्यो कि। भनेपछि अब तिमीसँग उपाय के रहेछ? भी ओ V by VE equal to W by E, किन त बराबर हुन्छ नि त। ए भाइ कुछ त बोलो न रे।
सर आयो सर, 5.6 लिटर आयो सर।
बुझ्यौ नि?
Yes sir.
हामीले खासमा के गरेको थाहा छ? ग्राम इक्विभेलेन्ट बराबर गरिदिएको। So W by E equal to V by VE। कुनै कुनै बेला थाहा छ दुइटै ग्यास दिए हुन्छ, यता पनि ग्यास यता पनि ग्यास भनेको कति त? भोल्युम कति रहा?
भोल्युम निकाल्ने भने।
ए भोल्युम ई कति रहा? ई
equivalent 9 aluminium.
4.4, W दिएको छ 4.5 divide by 9
V by 11.
V by 11.2। थाहा छ यो 11.2 के भने हाइड्रोजनको H2 भनेको भ्यालेन्स 2 हुन्छ कि। So therefore V equal to कति हुने भयो बाबु नानी भन त?
5.6।
कहाँ हो, कहाँ हो? मजा आयो ल क्वेसनबाट भन फटाफट।
क्वेसन मात्र लामो सर।
कन्सेप्ट सजिलो छ नि, तर थाहा छ तिमीलाई प्लस टूमा होइन गाइज, प्लस टूमा तिमीले यो जुन छ नि यो रिलेसन पढायो हुँदैन क्या, मलाई थाहा छ कि भी बाई भी पढायो हुँदैन प्लस टूमा।
पुरा निकालेर गर्नु पर्छ सर।
मजा आयो भने एकचोटि यस्तो गर न यार।
एकदम।
Yes sir.
ल
अब पुरा क्वेसन।
यसलाई हामी के गर्छौँ, नेक्स्ट क्लासमा कन्टिन्यू गर्छौँ। ओके
सर, बेलुका क्वाड हुन्छ?
बेलुका 9 बजे।
स्क्रिनसट लिनु छ सर।
Okay sir.
अब थ्योरी भोलि गरौँ ल बिहान 9-10 बजीतिर है।
ओके सर, भोलि बिहान अब।
भोलि सकेर भोलि यो सकाएर इलेक्ट्रोकेमिकल सेल पनि स्टार्ट भइसक्छ हाम्रो, किनभने एउटा क्लासमा सकिहाल्छ क्या नुमेरिकल। नुमेरिकल गरौँ न मजाले, क्वाडै त हो नि भाइ, यो क्वाडै त चलिरहेको हो नि।
पुरा क्वाड।
खासमा कन्सेप्ट त सकियो, यति हो कन्सेप्ट। अब दुई चारवटा क्वेसनबाट कन्फिडेन्स बिल्डअप गर्ने हो कि फर्मुला युज गर्ने तरिका सिक्ने त हो नि।
हो सर, अब त मजा।
ल अनि त्यसपछि इलेक्ट्रोकेमिकल सेल कन्डक्टिभिटी कोर्समा छैन है।
Next slide.
अनि त्यसपछि हामी के पढ्छौँ, स्टार्ट गर्छौँ, then we are going to start inorganic chemistry.
Alco.
Alco, ल अल्को।
सबभन्दा गाह्रो यही म्याटर लाग्थ्यो सर, एकदम सजिलो भयो सर अब त।
यो ऊ चाहिँ के होला सेयर मार्केट?
अहिले केही बन्द।
बुझ्यो? ल bye bye.
Thank you sir.